केटाहरू होला दुईजना छुटेको
यो पटाउनु पर्दैन होला नि?
पठाइदिनु,
पठाइँदैन, पर्दैन होला नि हो।
त्यो चाहिँ गर्नु पर्दैन कि।
ओ गिलास भएको छ रे।
ओइ के यार,
ए पानी लगाउँ न त, फ्री हो भने हालेर जाउँ हौ, खानुहुन्छ
कहाँ फ्री भएर हाम्रो कलेजबाट दिइहाल्छ नि त, मस्त कलेजले दिइहाल्छ नि।
हो। ए भयो त त्यसो भए त।
हाम्रो कलेज हाम्रो गेस्ट त राम्रो गिफ्ट छ नि, खासिदिनु है छोडा त।
चलो गाइस अब जाने होइन, अब चल्दिने हो।
यस यस
होस्
अब
ल चल्दिउँ अब त। प्याकिङ स्याकिङ हो गया, अब चलने का है। So hello everyone, it's me Nurbu and it's the second day of Mustang. हामी चाहिँ अप्पर मुस्ताङ जानको लागि चाहिँ यो सेकेन्ड डे हो। सो हामी चाहिँ चट्ट चट्ट लगाएर होइन, चिरिचट्ट भएर नुहाइधुवाइ गरेर अनि नुहाइधुवाइ गरेर चट्ट मुखसुख यताउता भ्यासभुस धोएर होइन हामी रेडी भइसकेको छौँ। अब चाहिँ हामी जानेवाला छौँ अप्पर मुस्ताङलाई। यो चाहिँ सेकेन्ड डे हो हाम्रो। गाइस मर्निङ भइसकेको छ। म र मेरो फुर्पा साथी।
Good morning guys.
Good morning guys. अहिले 6 बजेर 4 मिनट गइसकेको छ। सो बस चाहिँ अब 7 बजीतिर होला खाजा खाएर होइन। चलो यस्तो आउँदै आएर छ। बस 3टा छ क्यारे, यो 3टा पल्लो 4वटा चाहिँ हो कि होइन, खै ठिक छ भने थाहा भएन। अनि चाहिँ top floor first second third होइन न, फर्स्ट सेकेन्ड थर्ड फोर्थ, हामी यो फोर्थ फ्लोरमा क्या अरे ठ्याक्कै यो झ्याल भएको साइडमा। इधर सुटिङ हो रही है। चलो होइन केटा हो, भोलि उठ्ने हो?
6:30।
कसम दोस्त कहिले उठ्ने हो? ए भाइ 6 बजी उठ्ने भने 6 बजे 7 बज्न लागिसक्यो क्या केटा, उठै दोस्त उठ्ने होइन कि भोलि उठ्ने हो?
उठिसक्यो हो म त।
ल उठ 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 ल नानी बाबुहरू, ल नानी बाबुहरू उठ त ल।
तिनीहरू गएर आउने होइन, गएर जानु न।
हामी त उठेर मुखसुक ए मुखसुक हो, हामीले जिउ पुरा नुहाएर आइसक्यो होला दोस्त, के भन्ने त्यहाँनिर के हो यार, ये क्या है भाइ, ये क्या है, जल्दी उठो भाइ, कल सुबह पलवे नहीं, अभी के अभी पलवे निकालने है, सो जल्दी कर भाइ, लेट हो जाएगा।
मान्छे निस्क्यो।
सब झ्यापमा रहेछ, निन्द्रा गयो, डिस्टर्ब गरिदियो होला है, सरी।
अलार्म बज्नु थाल्यो केटा हो।
ल केटा अलार्म बज्यो, अब चाहिँ उठ है ल, अब चाहिँ उठ्नु पर्यो।
मैले मारिदिएँ है।
यो भएन यार केटा हो, ल उठ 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 उठ।
के भयो, उठिसक्यो मान्छे?
ल यहीँ 6 बजिसक्यो यार, 6:10 भइसक्यो। 6 बजी उठेर ठ्याङठुङ गरेर आएँ।
ओए टोइलेट जा अहिले, मार डिस्टर्ब हान्नु मिल्दैन।
उता
के?
टोइलेट जा,
म लास्टमा
अलि डिस्टर्ब हान्नु मिल्दैन।
साथी झरनासँग बोल्दै थिएँ, साथी झरनासँग बोल्दै थिएँ झ्यापको।
गुड मर्निङ।
कहिले? हिजो? होइन होला है।
ल गाइस, हाम्रो केटाहरू चाहिँ उठ्या छैन होइन, चट्ट लगाएर यत्तिकै सुते सुते खान्।
ब्याग स्याग सबै लगेर जानुपर्ने हो।
भोलि उठ्ला जस्तो छ, आज चाहिँ नउठ्ला जस्तो लागिसक्यो यसो हेर्दा त। कसम कसम मजा छ यार, सपना पुरा है होस् कि नहोस् होइन, ड्रिम कम्स ट्रु होस् कि नहोस्, निन्द्रा चाहिँ पुरा हुनु पऱ्यो। ल गाइस अब चट्ट लगाएर खाजासाजा हुन्छ होला। यहाँबाट चाहिँ यस्तो देख्न सकिन्छ गाइस। सो फाइनली यहाँबाट चाहिँ हेरौँ मर्निङ भ्यू मुस्ताङमा चलिरहेको छ। यहाँ चाहिँ मर्निङ भ्यू देख्न सक्नुहुन्छ हजुरहरूले। त्यो माथि चाहिँ क्या दामी मुन लागिरहेको रहेछ। ओहो क्या दामी देख्यो यार, ठ्याक्कै पहाडको ठ्याक्कै माथिल्लो भागमा के। सो गाइस रेडी भइसकेको छु, भिडियो चाहिँ एडिट गर्नु पऱ्यो। फर्स्ट डेको एडिट गरेर युट्युबमा अपलोड गर्नेछु। अब त्यसपछि नानी हो। Thank you.
अघि एउटा अन्डा भयो, अब दुईवटा अन्डा, तिनवटा अन्डा हुन्छ नि। अघि एउटा अन्डा, अहिले दुईवटा अन्डा, तिनवटा अन्डा हुन्छ है अब।
तिनवटा अन्डा खाने चट्ट लगाएर होइन, अघि नै खाइयो होइन गाइस, अब पनि खाइन्छ। अघि चाहिँ यस्तो भयो कि झुक्किएर चाहिँ अर्को ग्रुपमा बस्यो होइन, अनि के थाहा त म त आफ्नै ग्रुप होला भनेर नै चट्ट लगाएर है पुरा अन्डा सन्डा हालेर खायो। अब फेरि डबल खाने, अब दुई दुईवटा।
शिवलाई भनिदिरहेको क्या बिचरा।
दुई दुई अन्डा हो ल, मलाई तिनवटा अन्डा पड्काउनु भयो त नि, तिनवटा अन्डा पड्काउनु भयो।
के हुन
यसो मुख छोपेर गएको हेर न, देख्यो त ओ यो मान्छे त आएको छ अघि भर्खर थप्या। गाइस हामी चाहिँ फाइनली खाजा साजा खाइसकेको छौँ। अनि यो दोस्त चाहिँ मन्दिर पुगेर आएछ एक्लै एक्लै है। यसो हाई गरिदिनु न। ल क्या है भाइ, फुड रिभ्यू दियो होइन, कस्तो छ खाजा?
ठिकै छ भनौँ न।
ल 10मा रेटिङ गरिदिउँ है, कस्तो अन्डा सन्डा मिलाएर होइन। त्यसपछि चना सना के छ
उता कर्मलाई सोध न।
दोस्त? फुडको रिभ्यू, फुड रिभ्यू प्लिज। कस्तो गोरु दिइरहेको छ भने
सब दामी छमै यस्तो के गर्नु यार, गड गिफ्टेड के यस्तै हो।
खानाको भने क्या, तिमी त गड गिफ्टेड भयो नि, यहाँ खानाको छुट्टै कुरा भन न। खाना चाहिँ 10मा कति रेटिङ गर्छौ ल?
खाना पनि अब 10मा
खाजा खाना त हिजो त्यस्तो ठिक थिएन हौ।
खानाको ठिक थिएन हिजोको खाना, मलाई त ठिक थियो।
खानाको हिजो म त 6 दिन्छु, 6.5 जति रेटिङ दिन्छु।
म त 10 out of 10 out of 10 मस्त।
खानाको यहाँ मासु भएको थियो होइन, खोइ नै। खाजाको रिभ्युज प्लिज।
हाम्रो केस राम्रो थियो, हाम्रो केस नराम्रो।
आज खाजा ठिकै थियो, राम्रो थियो। दुई दुईवटा अन्डा खाइयो, एउटा बहिनीको पनि खाइयो, तिनवटा भयो।
हजुरलाई कस्तो लाग्यो खाजा? एकदम ल ठिक छ। सो गाइस अब चाहिँ हामी खाजा खाइसक्यो, अब बसमा चल्दिने, बसमा लगाएर बसमा आइपुग्छौँ है। सो गाइस फाइनल चाहिँ हामी चाहिँ यहाँबाट निस्केर जान लागेको छौँ होइन, चट्ट लगाएर टक्क पारामा है। यो चाहिँ रहेको छ होटेल के हो, घामले पुरा चस्को केही देखिरहेको छैन। सो हामी चाहिँ यहाँबाट अब गन्तव्यतिर नेक्स्ट डेस्टिनेसनमा लाग्न तयार छौँ है। सो गाइस फाइनली हामी जान लागेको छौँ होइन, चट्ट लगाएर तल तातपानीमा। सो मौसमको भ्लग सर के हो र? सो हाम्रो बस चाहिँ रहेको छ होइन, बस एउटा दुइटा। सो तातपानी होइन, हामी तातपानी आइपुगेको छौँ गाइस। माथिको पहाडको थुम्का चाहिँ कस्तो दामी बबाल देखिरहेको छ हेर्नु न। लाइक हजुर यो यहाँ चल्दिउँ है सट्टलाई।
खाना खाने हो सर, नुहाउने हो सागर सर, श्री सर नुहाउने हो साँच्ची?
सिसर नुहाउने हो साँच्ची पक्का?
बिहान पो नुहाएको यार।
सब बिहानै नुहाएर आएको यार। सो गाइस हामी चाहिँ अब नुहाउनु जाने भने त नुहाउनु मिल्यो कि नै? ए नुहाउने हो,
म चाहिँ पानी छुने हो म त।
चुम्लामा पाटा डुबेर आउने के हो?
दाइ
दोस्त मेरो पनि काटिदियो त फोटो खिचेको बदलामा म तिमीलाई मुस्ट्याङमा मस्त फोटो 50-60 हानिदिन्छु ल भने। ए डिल गर न, डिल डिल।
तिमीले गर आज,
ल तिमी मेरो लागि गरिदिउँ न, मसँग टुटो भएन के?
तिमी मेरो लागि गर, तिमी मेरो लागि गर।
आउनु पानी छोएर आउनु ल। ओके ओके, म तिमीलाई रिभ्यू दिएर आउँछु ल, पानी कस्तो रहेछ भनेर दिउँ न। सो हाम्रो फुर्बा दोस्तले चाहिँ मलाई 50 रुपियाँ दिनेवाला छ।
किनभने मैले चाहिँ तिमीलाई दिने नि।
पानीको रिभ्यू गरेर आउँछु भने तिमी ननुहाउनु भने अब म नुहाएर आउँछु चप्लमा लगाएर।
बाई बाई, तपाईँ जानुहोस्।
कर्मा दोस्त नजाने तिमी? नजाने भने होइन?
यस।
चलो
बिहान नआएको चाहिँ के हो त?
अकेले अकेले।
पैसा दिएर आउनु न।
गाइस यता चाहिँ नुहाइ धुवाइ भइरहेको छ। ओ my God, sorry यहाँ चाहिँ देखाउन सकिँदैन अहिले। सो
They not like उयो अङ्कलहरू
यो चाहिँ तातो पानी नुहाउने ठाउँ रहेको छ गाइस।
अनि हामीले नुहाउनु बनाउनु।
सो हजुरहरू देख्न सक्नुहुन्छ माथि चाहिँ पहाडको थुन्काहरू छ। सो क्या मजाले यता चाहिँ हिमाल छ होइन, म हजुरहरूलाई मजाले देखाउँछु। सिसा नुहाउने होइन त? ल अँ पैसा तिरिआएको सर, नुहाउने नि सर, ननुहाउने कुरै होइन नि।
तिमी पैसा तिरेर आयो होइन? अनि नुहाउने तिमी?
चलो यो यहाँको हिमाल हेर्नुहोस्, यो कुन हिमाल हो चाहिँ थाहा भएन एक्ज्याक्टली चाहिँ। सिसर त्यो कुन हिमाल हो? अन्नपूर्ण हो,
यो हिमाल चाहिँ कुन चाहिँ हो?
अन्नपूर्ण हिमाल। सो गाइस त्यहाँ हामीले देखेको चाहिँ अन्नपूर्ण हिमाल हो रे।
अनि हामी नुहाउने नुहाउने ओइ बुढा जाने बुढा।
दामी, एकदम दामी भ्यू देखिरहेको छ यहाँबाट चाहिँ। सो फाइनली हामी चाहिँ अब नुहाउनेको तगारमा बक्सा नि किनिसकेको छु, अब नुहाइदिइहालौँ भनेको। सो म नि नुहाउन चलिदिइहालेको। यहाँ चाहिँ हाम्रो सर नुहाउनु भएर आउनु भएको छ होइन सरहरू।
अब यो टावल त
सो म नि अब नुहाइदिने हाल्यो, योभन्दा अर्को मौका चान्स पाउला नपाउला होइन, चान्समा चाहिँ अब छक्का हानिदिने हो, I mean चान्समा डान्स हानिदिने हो। ओके सो फाइनली गाइस म चाहिँ अब नुहाउन गइरहेको छु यता तातो पानीमा। सो अब यताउता अन्डी सन्डी सब सबै लगाइसक्यो। यो चाहिँ फुकाल्नु पर्ला होइन, यो चाहिँ फुकालिहालौँ है। सो म चाहिँ अब लाएर
ए भान्जा
सो गाइस फाइनली हामी नुहाइसकेको छौँ, सिसर म अनि हाम्रो साथीहरू छौँ यता। अब एकचोटि आउन मौका पाइन्छ, त्यहाँदेखि बार बार पाइँदैन भनेर नुहाइदिएको, चान्समा डान्स हानिदियो। साथीहरू चाहिँ हान्छ हान्छ भने मात्र नाक्री बन्द भइसकेको छ अब। सिसर कहाँ चल्दिनु भयो? सिसर यता हुनुहुन्छ छ। सो फाइनली तातो पानीमा आएर नि नुहायो मम्मी होइन। तपाईँलाई आएर तातो पानीमा नुहाउनु भने होइन, ल हजुर छोरा तातो पानीमा आएर नुहाइदियो सट्ट लगाएर। अब यसपछि गएर चाहिँ उता मुक्तिनाथमा नुहाइन्छ होइन। सो तातो पानी चाहिँ लास्ट तातो जस्तो भने अनुसार त्यस्तै रहेछ, अनुभव पनि गर्न पाइयो। यहाँ चाहिँ मजाले डुब्की हान्यो 10-15, 15-20 मिनट जति। सो अब हामी बसमा जानेछौँ, अब टाइम नै अफ हुन लाग्यो। सो फाइनल नुहाइसकेर हामी चाहिँ चट्ट भइसक्यो। सिसर यता हुनुहुन्छ। सिसर हजुर यसो भनिदिनु पर्यो मेरो भ्लगमा, तपाईँको फर्स्ट टाइम हो कि?
अब हामी मेरो फर्स्ट टाइम हो र यो तातो पानी कुण्डमा हामी नुहाउन पाउँदाखेरि अत्यन्तै सन्तुष्ट छौँ, खुसी छौँ। यहाँबाट एक किसिमको रोग, विभिन्न किसिमका रोगहरू पनि हराउँछन् भन्ने किंवदन्ती छ, जस अन्तर्गत तातो पानीले, तातो चिजले हाम्रो जिउलाई फाइदै गर्छ। जाडो भएको बेलामा तातै चिज खानुपर्छ भनेपछि यो तातो पानी कुण्डमा प्रवेश गरिसकेपछि हामीले केही न केही नयाँ कुराहरू अनुभूत गर्न सक्छौँ होला भन्ने मैले आशा गरेको छु है।
आउनुपर्छ एकदमै एकदम सर, हस् धन्यवाद सर। ल सो लाइफमा एकचोटि आउनु पाइन्छ, आउन अर्को पालि चाहिँ आउनु पाइन्छ पाइँदैन त्यो थाहा हुँदैन हामीलाई नै। सो एकचोटि आउँदाखेरि चाहिँ चान्स चाहिँ गुमाउनु हुँदैन, एकचोटि आउँछ आउँछ पुण्य आउँछ, मौका बार बार आउँदैन, एकचोटि ढोकामा ढक्क आउँदाखेरि। सो गाइस लिइदिइहाल्नुपर्छ। सो मैले लिइदिइहालेँ। केटाहरू सबजना नुहाउने भने पक्ष सब नुहाउने भनेर मात्र 50 रुपियाँ तिर्यो होइन, 50 रुपियाँ तिरेको भाइ। अब छिरिसकेपछि नुहाउनु नि होइन,
50 रुपियाँमा स्टिम बाथ काठमाडौँमा पनि हुन पाउँदैन।
त सब केटाहरू 50 रुपियाँ तिरेर चाहिँ छिर्यो, अब छिरिसकेपछि नुहाउनु नि होइन। अनि कोहीले त फेरि त्यो के अरे हाम्रो के अरे बक्सा नि किन्यो तर नुहाएन कि, यतिको बक्सा किन्यो किनेपछि त नुहाउनु नि यहाँ।
है, तिमीले पनि किनेको?
मैले किनेको तर कस्तो यो टाइट टाइट टाइपको रहेछ कि, तर फाट्ला कि जस्तो पनि लागिरहेको छ मलाई झन्, एकदम धेरै तन्कियो भने त।
त्यो तिमीले उसबाटै ल्याउनु पर्छ क्या, गाडीबाट।
अँ बेकारमा 300 मात्र गयो जस्तो लागेको छ मलाई त एकछिन त।
मैले त यो मैले स्विमिङ यो कस्ट्युम किने उहीँबाट हालेको थिएँ कि काठमाडौँबाट।
ए अँ। सो गाइस अब हामी मोजा सोजा लगाएर अनि गाडीमा चढ्नेछौँ। सो गाइस यस्तो खुट्टा चाहिँ एकदम त्यो भयो भिज्यो, खुट्टा चाहिँ एकछिन पखालिदिइहालौँ। त्यो पानी पनि तातो त्यहाँबाट आएको भएर होला होइन, तातो रहेछ। तातो पानीमा आएर तातो पानीको अनुभव पनि गर्न पाइयो। सो मम्मी हजुरले भनेको तातो पानी गएर तातो पानी नुहाउनु, ओहो हाम्रो तातो पानीको एउटा दिदी नै हुनुहुन्थ्यो यार, त्यो दिदीलाई चाहिँ भेट्न नपाइने भयो। तर जे होस् तातो पानीमा आएर चाहिँ तातो पानी चाहिँ नुहाउनु पाइयो। And that's the best decision I ever made भनौँ न। मौका पाएपछि अब चान्समा डान्स गरिहाल्नुपर्छ, पछि चाहिँ ओहो है नुहाउनु पर्ने रहेछ है, हामी चाहिँ किन नुहाएन होला भनेर सोच्यो भने चाहिँ गाह्रो पर्छ, त्यतिखेर चाहिँ गाह्रै पर्छ। सो गाइस तातो पानीमा पनि मजाले नुहाइयो, बस पर्खिरहेको छ, चारचार जानु पऱ्यो। सर अरू को होला र? छैन सर छैन, कोही छैन। ल बुवा गएको है, बुवा नि पैसा किन्नमा बिजी रहेछन्। बुवा गएको है। तातो पानी नुहाएर तातो न तातो जिउ त अन फायर भइरहेछ। सो म चाहिँ अब बसमा चलिदिएको गाइस। त्यहाँबाट हिमालको भ्यू चाहिँ कस्तो राम्रो दामी देखेको यो चाहिँ। सो हजुरले देख्न सक्नुहुन्छ यो हिमाल चाहिँ अन्नपूर्ण हिमाल रे होइन। सो त्यही हो, अब चल्नु पऱ्यो बसमा। सो आयो 50 रुपियाँ तिरी तिरी अनि छिर्यो, अनि त्यसपछि ननुहाउने केटाहरू हो।
खोइ त्यो पावर ब्याङ्क चाहिँ ल्याउन तिमीले नआऊ कि ननुहाऊ, त्यो बाल भएन।
What is this behavior?
त्यो पावर ब्याङ्क चाहिँ ल्याउ।
ए नुहाइदिएँ म त चङ्गा।
पावर ब्याङ्क चाहिँ ल्याउन 20%।
ल
भयो त यार, भयो त, सक्यो। तिमी नुहायो भयो भयो।
केटाहरू हेर न रिसाइहाले।
मिगेन मिगेन।
ओइ ल्याउन पावर।
होइन मेरो चार्ज भर्खर भर्खर भर्खर, तिम्रो 20% हो, मेरो झन् कति पो होला, 20% छैन। ऊ भर्खर 12, मेरो 15 होस्, म तिमीलाई दिउँला नि। चार्ज नि सकिन लागेछ, नुहाइयो आनन्द आयो। ओ बाबु को घरमा?
चाहियो भनेको
What is this behavior huh? You 50 रुपियाँ तिरिङ or नुहाइङ अनि तातो पानी?
कहाँ ननुका हो त? ननुका होइन नि त।
फक, अझ ननुहाइङ हो।
ननोइङ अझ आमा इङ्ग्लिस हेर न आमा।
This is English speaking, okay? It is the Bhatang Butang English. This is called Bhantang Butang English, guys.
You got that?
Oh, हाम्रो फुटबल दोस्तले चाहिँ, I mean sorry, हाम्रो दोस्त यता हेरिदिउँ न यार, चट्टा लगाएर तिमी हेरिदिउँ न। हाम्रो लाखमा दोस्तले चाहिँ यो चुलडुङ्गा के चुलडुङ्गा हो, कस्तो दामी डुङ्गा डुङ्गा दामी दामी डुङ्गा लिएर आएछ होइन गाइस।
हेर न त जस्तै क्या।
अझ हेर्न सक्नुहुन्छ यो हेलमेट हो र,
हेलमेट हेलमेट खोइ हेलमेट लाउँछु म।
देखाइदिनु लभ म्या,
हेलमेट हेलमेट लक पनि छ, लक
कत्रो ठुलो हेलमेट यार गाइस होइन।
लभ देखाइदिनु।
होइन ए तिनीहरू अघि उता जाँदाखेरि त्यतिखेर लिएर आएको लाइक तिनीहरू मन्दिरमा त्यो बसेको थियो नि त एकछिनको लागि भनेर म त्यतिखेर लिएको यो।
खोलाको छेउतिर पाएको हो क्या।
सो गाइस देख्न सक्नुहुन्छ हजुरले चाहिँ यो खोलाको डुङ्गा, यस्तै डुङ्गा चाहिँ टिप्न चाहिँ हाम्रो साथीहरू चाहिँ खाजै नखाइकन योगदान गर्नुभएको थियो। सो यो चाहिँ डुङ्गा हो, चुलडुङ्गा। सो चिप्लो चिप्लो चुलडुङ्गा, कस्तो राम्रो राम्रो डुङ्गाहरू खोजेर ल्याएको छ हाम्रो साथी दोस्तहरूले। खोइ दोस्त देखाउँदा एकचोटि। दामी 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 दामी। सो म हजुरलाई एकदम दामी खालको एउटा भ्यू देखाउँछु। यो चाहिँ पानी आएको होइन, चलो भ्यू यस्तो दामी देखिरहेको छ हेरौँ न। उयो माथि झन् बबाल देखिरहेको छ हेर मुढामा। ल हामी चाहिँ अपर मुस्ताङतिर पुग्न लागेको छौँ गाइस। अब अलिक सङ्केत देखिरहेको छ। ऊ माथितिर हेर न, पुरा रुखै छैन, पुरा नाङ्गै छ डाँडा त।
सो गाइस म चाहिँ अहिले हौरादोलातिर चाहिँ आउनु सक्दैन। अघि नै त्यो पावर ब्याङ्क यस्तो देखाउनेको चक्करमा पावर ब्याङ्क तल खसेर फेरि लिन जानु पऱ्यो। अनि पावर ब्याङ्कलाई चाहिँ त्यस साह्रो धेरै घाउचोट चाहिँ आएन छ, जो चाहिँ सही सलामत रहेछ, त्यो चाहिँ मलाई खुसी लाग्यो। सो हजुर फोटो खिच्न चक्करमा चाहिँ यस्तो धेरै फोन तल नलास हुने, हिरोगिरीको चक्करमा कहिले कहिले यस्तो हुन्छ। I mean मेरो पनि यस्तै भयो, मबाट पनि गल्ती भयो होइन, अब अरू पालि चाहिँ म गर्दिनँ। सो हामीले चाहिँ केही कुरा बुझिसकेपछि त्यो कुरा रिपिट गर्न चाहिँ एउटा स्टुपिडिटी हो जस्तै हो, एउटा मूर्खता हो कि। सो एकचोटि भइसकेपछि चाहिँ त्यही गल्ती चाहिँ दोहोऱ्याउनु भएन, सकेसम्म त्यो गल्ती चाहिँ इम्प्रुभ गर्नुपर्छ। सो म नि अब यहाँबाट धेरै यता ज्यालबाट चाहिँ हिरोगिरी जस्तो यस्तो त नझिक्ने अब चाहिँ भयो, मलाई पनि पुग्यो। पावर ब्याङ्क तल खसेर झन्डै फोनै खसेन छ, फोन खस्यो भने त फोन यदि रिपेयर गर्नु परेको भए बाउको बे देख्थ्यो। I mean sorry to say but एकदम गाह्रो हुन्थ्यो कि। सो हजुरहरू पनि त्यस्तो नगर्नु होला, लाइक खिच्नै पऱ्यो भने लाइक बाहिरबाट हजुर पनि खिच्न सक्नुहुन्छ। लाइक केही कुरा चाहिँ पर्फेक्टै चाहिन्छ भने चाहिँ यस्तो खिच्नु पऱ्यो हुँदैन। लाइक मैले नि यसो मिनी भयो यति हाउडे त नभनौँ, जस्तो भयो नि अब तल माथि यताउता यता हल्लिने भयो नि पर्फेक्ट कुरा चाहिँ चेन्ज नगर्नु, पर्फेक्ट भन्ने चिजै हुँदैन।
Sir what the heck?
So हामी त्यही यस्तो कुरालाई नै एकदम त्यो हुँदै केही चिज अब स्टार्ट गर्नको लागि नै पर्फेक्ट चिज गऱ्यो भने चाहिँ कुना कुराहरू पर्फेक्ट चेन्ज चाहिँ हुँदैन। मेरोबाट हो ओके, ल ल ल मैले अफ हानिदिएँ। चलो गाइस मैले चाहिँ ब्लुटुथ अफ हानिदिइहालेको। सो फाइनली हामी चाहिँ यो रूप्से झर्ना हेर्न भनेर आइपुगेका छौँ। ओहो कस्तो दामी देखाइरहेको छ हजुर, म यो भ्यू देखाउँछु पख्नु है। सर यो कुन झर्ना अरे?
रूप्से।
रूप्से झर्ना। ओहो कस्तो दामी देखायो है, माथिबाट झरेर आइरहेको रहेछ होइन। हजुर देख्न सक्नुहुन्छ माथिबाट चाहिँ झर्ना झरेर चाहिँ त्यो झर्नाको नाम चाहिँ रूप्से झर्ना भनेर चिनिँदो रहेछ। हजुर देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ यहाँको भ्यू चाहिँ यस्तो रहेछ। मम्मी यो ठाउँको नाम चाहिँ रूप्से झर्ना रे होइन, माथिबाट झरेर आएर चाहिँ हेर्नु त। सो यहाँबाट चाहिँ त्यो रूप्से झर्ना चाहिँ यहाँबाट चाहिँ बगेर चाहिँ यो नदीसँग एउटा नदीसँग मिलेर चाहिँ कुन नदी चाहिँ थाहा भएन। सो हामी चाहिँ झर्नामा गएर फोटो खिच्दैछौँ। सो गाइस हामी चाहिँ यहाँ देख्न सक्नुहुन्छ रियल याक हो कि
याक चढेको मात्र 1000 रुपियाँ।
100 रुपियाँ औ खिचेको गरेको।
कस्तो रियल याक जस्तो देख्दैन है।
ओए अनि खोइ त हिँड्छ।
खोइ त याक त अनि त सर याक त अनि हिँड्दैन रहेछ, किन हो? सो गाइस हामी चाहिँ यहाँ याक देख्न सक्नुहुन्छ हजुरले।
खिचेको पैसा लिँदो रहेछ है फेरि 50 रुपियाँ।
खिचेको नि सर कस्तो हावा?
टोपी लगाइदिनु न,
ए सर तपाईँ ए हावा नबन्नु। सो यो चाहिँ याक रहेछ हेर्नु।
मलाई।
तिमी दौडाउ न।
मेरो नाम कसरी अब
सो हामी यहाँ चाहिँ भ्यू कस्तो दामी देखिरहेको छ यहाँको भ्यू चाहिँ यहाँ गाइस।
खिचेन। ए अलिकति साइडमा हट्दियो न यार।
आउनु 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 ल। सो फुटबल जस्तो म आइपुगेको छौँ। सो माथि जाउँ माथि जाउँ, आऊ उ त्यो माथिसम्म जाउँ, उ त्यहाँसम्म जाउँ न, आइज आइज।
नजाने भनेको दोस्त फेरि ल्याएन अरे।
हामी आइसकेपछि आउने हो क्या त्यतिखेर हेत्तिका केटाहरू
यो दोस्त के खालको यहीँबाट यस्तो छ।
हो। ल ल ल यहीँबाट खिच्ने हो कि? ल यहीँबाट खिच्छ नि, झन् छेउमा पुग्यो भने छुट्टै त्यो हुन्छ नि। अब
अब यहाँबाट के पनि ट्राइपड हाल्नु
यो पनि थाहा ल यसरी नै हानिदिउँ न है।
नजाउँ न यार।
सो कस्तो दामी देखिरहेको छ गाइस यहाँबाट हेर्नु।
किन फोटो हान्नु? फोटो खिच्नु पर्ने छ कि?
अँ फोटो चाहिँ हान्नुपर्ने छ। ऊ माथि जाउँ भनेको यार, फुटबल जस्तो नजाने भन्छ।
यहाँबाट खै भ्याउँछ।
यहाँबाट खिचेर र त्यहाँबाट खिचेको छ
जाने हो तिमी जाने हो?
नजाने।
त्यसो भए यहाँबाट खिचौँ ल, यहीँबाट खिचौँ ल।
फोटो चाहिँ हान्ने।
ओके, यहाँबाट हामी फोटो खिच्छौँ, त्यसपछि हामी चल्दिनेछौँ। सो गाइस, हजुर याक देख्न सक्नुहुन्छ।
औ साटम टोपी भाइ, टोपी साटम रियल हो फेरि।
हजुर सर्ट ए रियल चाहिँ ल्याउनु भयो हजुरले?
हजुर, बाहिरको रियल हो, भित्र चाहिँ यो डोमी हो कि डोमी हो।
ए डोमी चाहिँ हो, त्यही त म त उता पर ओ जिउँदो रहेछ भन्ने हाने कि एकछिन त।
यो जिउँदो होइन,
अँ लाइक यो चाहिँ डोमी रे कि जिउँदो होइन?
जिउँदो होइन यो।
जिउँदो कहाँ जिउँदो यसरी उभिएर बस्छ, जिउँदो आएको त हजुरले हानेर कहाँ पुऱ्याइदिन्छ अहिले। ल
याक त यसरी
ल गाइस, यता घन्टी नै रहेछ होइन। सो घन्टी नै यसो बजाइदियो।
यतिको गर्मी भनेको त याकको त कालै हो नि।
अँ सो माथि चढेर खिचेको चाहिँ 100 रुपियाँ होइन दोस्त, अनि तल खिचेको चाहिँ 50 रुपियाँ।
यो के काम हामीलाई भने रियलमा चढ्न पाएको ठिक हुन्छ। यो
रियालमा चढ्न चाहिँ अलिक गाह्रै पर्छ यार साथी, रियालमा चढ्यो भने चाहिँ यो सिङ फेरि गाह्रो पर्छ नि।
चढ्न पनि पाइहाल्छ माथि।
घोडी चढ्ने हो हामी चढिसकेपछि सिधै।
सो अनि यो भित्रकोमा चाहिँ के हाल्नु भएको छ लाइक यो छालाभित्र के छ
यो यसको खुट्टाको लागि यो सपोर्ट होला,
हजुर? अँ कस्तो रियल देखेको कि यो चाहिँ छाला मात्र,
यो भित्र त खाली खाली हो, छाला मात्रै हो। बाहिरको सबै रियल हो फेरि, भित्र चाहिँ छैनन् थाहा।
यो फरहरू कस्तो लाइक रियल जस्तो कि।
यिनीहरू अझै कमजोर छ। अनि यहाँबाट
ल मम्मी हेर्नु त, यहाँ हेर्नु त कस्तो है, यहाँ हामी परबाट आउँदाखेरि त कस्तो रियल लाग्यो कि यो त एकछिन त म त असली रहेछ भन्ने ठाने कि, पछि असली होइन रहेछ, यसो पुच्छर्ने रहेछ गाइस। सो यसले चाहिँ यहाँबाट चाहिँ सिलाएको रहेछ कि, लाइक माथिबाट पुरै सिलाएर लाइक यो चाहिँ भूमि टाइपको क्लोन भनौँ न, यहाँको क्लोन।
माथि चढेर खिच्यो भने
हजुर माथि चढेर खिचेको चाहिँ 100 रुपियाँ अरे होइन, अनि तल बसेर चाहिँ खिचेको चाहिँ 50 रुपियाँ लाग्छ अरे। तल चाहिँ कसरी हजुर?
तल जसरी खिच्नु न आफ्नो स्टाइल।
यसरी सेल्फी लिएर खिच्नु न भने एकदम सही, तल बसेर खिच्नु पर्दैन। मैले पनि त्यही गरेर खिचेको हो, 1 रुपियाँ तिरेन। हाई भनिदिनु है मेरो भ्लगमा,
हेलो, हजुरको नाम चाहिँ?
नुर्बु लामा।
ए हस्, सब्सक्राइब गर्नु।
सब्सक्राइब गरिदिनु यसो भनिदिनु थोरै, थोरै एडभर्टाइज गरिदिनु।
Okay, subscribe.
Okay so guys finally यहाँकोमा फोटोसोटो नि खिचियो। खोइ त केटाहरू, म चाहिँ चलिदिन्छु उतातिर बसतिर। अब चाहिँ फोटोसोटो धेरै खिचियो, अब खिच्यो भने एक दुईवटा खिच्नुपर्छ, धेरै नै खिच्नु हुँदैन, ज्यादा खिचेर नि स्टोरेज मात्र फुल भएको छ। ल मम्मी हजुर छोरा त नि ऊ तातो पानीमा गएर नुहायो होइन, नुहायो तपाईँ हेरिरहनु भएको छ होला यता, तातो पानीमा गएर नुहायो होइन, अनि लास्टै धेरै अक्सिजन चाहिँ कम हुँदो रहेछ, त्यो सास फेर्न चाहिँ गाह्रो हुँदो रहेछ कि। अनि त्यसपछि आएर तातो पानी खायो अनि नाक बन्द भयो। अनि आएर यहाँ आएर याकसँग नि यस्तो याक माथिसँग माथि बसेर खिचेको चाहिँ 100 रुपियाँ लाग्छ अरे, अनि तल बसेको चाहिँ 50 रुपियाँ लाग्छ। म त बाहिर सेल्फी हानिदिएको नि, 1 रुपियाँ तिरेन यस। सो अब बसमा फाइनली हामी बसमा चलिदिनेछौँ। त्यसपछि अब अप्पर मुस्ताङ चाहिँ भोलि होला सायद। अनि दोस्त तिमी चाहिँ नि याकमा फोटो खिच्दियो भन्दा फोटो नखिचिदिने मेरो, तिम्रो फोटो मैले आजसम्म कति खिच्दैन भन।
ल हिँड नि त।
तिमी मेरो चित्त होइन, आज मेरो तिमीले मेरो किडनी सिडनी सबै दुखाइदियो यार भनिदिएको। म त खिचेर आइसकेँ, यति सेल्फी खिचेको माथि चढेर खिचेको भने पैसा पनि लिँदो रहेछ फेरि। यहाँबाट लड्यो भने त कहाँ पुग्छ होला है
ट्राई गर्नु न,
यहाँबाट त के हुँदैन सकभर
सिधै तल। तिमी ट्राई गर न त्यसो भए।
तपाईँ गर्नु न, तपाईँलाई चाहिएको।
अँ हो
डेन्जर कन्टेन्ट बन्छ त है।
त्यो चाहिँ एकछिन यो पकड त म ओ पानीसम्म डुङ्गा फ्याँक्ने पुगेन पानीमा त, पानीमा पुग्नु त गाह्रै पर्ने रहेछ नि लास्ट। यस्तो गएर चाहिँ यस्तो तल चाहिँ गयो कि पुरै चाहिँ गएन। सो फाइनली अब चाहिँ हामी चाहिँ चलिने हो बसमा। यो चाहिँ हाम्रो बस हो।
यो चाहिँ हाम्रो साथी सिंह साथी हो।
सबजना
ओके
हिउँ नभएपछि
अँ यो काली पहाड भएछ ठ्याक्कै हाम्रो मेनाम चिङ्गाङ जस्तै।
अँ हो त, माछापुच्छ्रे नि कालै भइसक्यो।
कालो माछापुच्छ्रे छैन नि साथी, अघि भर्खर हामी देखिरहेको थियो त्यो माछापुच्छ्रे त हिमाल त नि अरू उता देख्ने।
कालो थियो अब। होइन होइन, आधा कालै छ कि पहिला जस्तो राम्रो छैन नि अहिले, पहिला जस्तो
ए अँ
यहाँबाट देखिने माछापुच्छ्रे हो र त्यो
सेतो छैन नि।
ग्लोबल वार्मिङ इफेक्टले गर्दा हो कि।
अन्नपूर्ण होला।
अन्नपूर्ण हो त।
सो यहाँको टोइलेट नि कस्तो युनिक युनिक छ गाइस, माथि भएर चाहिँ एयर कन्डिसनर छ।
कन्सियस हुन्छ हो यसरी
टोइलेट गर्ने भयो जाडो।
कस्तो दामी। यहाँ चाहिँ पिकनिक खाना जाउँ जस्तो।
तिमी खानु छ।
ल त्यहाँ हेर न पुरा जङ्गल बिचमा छ कि टक्क लगाएर न, बिचमा मैदान भयो भने त झन् दामी हुन्छ नि।
अँ होइन, त्यो त लास्टै राम्रो छ है ठाउँ है।
अँ कस्तो दामी रहेछ कि त्यो चाहिँ। सो गाइस म हजुरहरूलाई देखाउँछु, यहाँ पर चाहिँ रिसोर्ट रहेछ। पछाडि चाहिँ के गर्ने? ए ओ त्यसो भन न यार गाइस। ल म होल्ड गरिदिएको है।
ल धन्यवाद।
सो टोइलेट नि कस्तो युनिक युनिक खालको छ होइन यहाँतिरको। अब नेचुरल त नभनौँ, अर्ग्यानिक टोइलेट भन्न सकिन्छ होइन, अब त्यस्तै हो। सो गाइस यहाँ चाहिँ झर्ना यो त भइगयो होइन, कस्तो दामी दामी टोइलेट नि माथिको। अब पानी पर्ने बेला चाहिँ गाह्रो पर्छ हो, न त अरू बेला ठिकै छ। सो हामी यहाँबाट आएको, अब यहाँबाट चाहिँ हामी जानेछौँ।
अहिले चाहिँ हामी
सो गाइस यहाँतिर चाहिँ देख्न सक्नुहुन्छ, यहाँ माथि रुफटप चाहिँ केही छैन, तर भ्यू चाहिँ जे होस् दामी देखिरहेको छ कि अरूभन्दा नि। ल ब्रो thanks यार।
अब 2-3 घन्टा लाग्छ होला अझै, खाना खाने ठाउँमा रोक्छ होला।
ब्रोको नाम चाहिँ तेन्जी नुर्बु लामा।
तिनजी। अँ ए लामा हो, म शेर्पा हो यार
ओके अँ तिमी लामा हो? तिमी शेर्पा हो? ल बाई the मेरो मम्मी चाहिँ प्योर शेर्पा हो सोलुखुम्बुको, म चाहिँ योल्मो परेँ कि हो।
है, म नि सोलुखुम्बुको हो नि। अँ बकान्जे।
सोलुखुम्बु कताको? भकान चाहिँ।
अँ
मेरो मम्मी चाहिँ कतातिर यो कुरीमा सुनेको छु।
कुरीमा खै खासै गाउँतिर बसेको छैन म, पहिला इन्डियामा बसेको कि त्यही भएर
अँ अँ हो ए ओके। मेरो मम्मी चाहिँ कुरीमाको सोलुखुम्बुको हो कि।
है।
अँ
बाबा चाहिँ सोलुखुम्बुको।
बाबा उहाँ चाहिँ योल्मो हो। अँ तिमी यता होला होइन, म यहाँ हो कि? म यहाँ होइन होइन, झुक्यो त एकछिन, यो हो कि? अँ म चाहिँ यहीँ हो। सो गाइस कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तरे पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। तालिया चन्द्र सूर्य चण्डी निशान हाम्रो, रातो रगत सरियो
के
गाइसहरू देख्न सक्नुहुन्छ र यहाँ चाहिँ मैले सकेसम्म चाहिँ देखाउने कोसिस गरिरहेको छु हजुरलाई। यहाँ चाहिँ हिउँ परेको छ, यहाँ चाहिँ हिउँ छ अझै, तर यो साइडमा चाहिँ हिउँ छैन, पुरा घाम लाग्ने भएर पग्लेर अब ग्लोबल वार्मिङको कारणले नै भनौँ न होइन। सो यही भनेको मैले चाहिँ रुखहरू चाहिँ पल्लोबाट कस्तो दामी देखिरहेको थिएँ कि यो रुखहरू हेर्नु न। मलाई यस्तो रुखहरू देखेर चाहिँ लास्टै त्यो हुन्छ नि छुट्टै फिलिङ आउँछ कि, लाइक अब हिमालतिर पुगे जस्तो होइन, लाइक म झन्डैको हिमालतिर ओ भाइ कस्तो दामी दामी घरहरू यहाँ, लाइक पुरा त्यो माथि घरहरू भनेको चाहिँ गाइस यो पुरा यो चाहिँ के भन्छ ढुङ्गाले बनाएको कि, मतलब चेप्टे ढुङ्गाले चाहिँ पुरा त्यो छाना बनाएको कि। सो हजुर देख्न सक्नुहुन्छ सब ढुङ्गाले होइन कस्तो मजाले बनाएको छ है। लाइक पहिला पहिला चाहिँ अब त्यो छानाहरू हुँदैन थियो नि त। सो त्यो छानाहरू नहुने बेला चाहिँ त्यो डुङ्गाकोहरू रुफटप बनाउँथ्यो, रुफ बनाउँथ्यो। सो अघिको जङ्गल चाहिँ गाइस हेर्नु, अघिको चाहिँ के हो, पाकिस्तान पुगे पुग्यो सब भाइ पाउँछ त के हो। ओए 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 ओए। सो फाइनल गाइस हामी पेट्रोल पम्पमा आइपुगेका छौँ। अब पेट्रोल भरिसकेर चलिदिन्छ।
मूत्र विसर्जन
5 मिनट ब्रेक।
ए कति गर्नु हो 5 मिनट पनि।
एकछिन हेर्न निस्क्यौँ न त खै, म चाहिँ हेर्न निस्केँ है त।
आमा जाएंगे
हम जाएंगे।
हटस्पट दिन्न त, म त होइन, म त होइन यार। मेरो पफ दियो भने चाहिँ म
कस्तो दामी देख्यो माथि हिमाल हेर्नु नि गाइस, कस्तो दामी देखेको। प्लस यसको यो सिनारियो नै छुट्टै लेभलमा छ कि अब जति प्रशंसा गर्यो त्यति कमी छ। सो पहिरो गएको रहेछ, पछाडिको हिमाल चाहिँ पुरा ढकेछ, पुरा बादल आएको कारणले गर्दा। जे होस् छुट्टै के छुट्टै दामी
पर्दैन हौ।
दामी। सो गाइस हामी चाहिँ फाइनली खाइको भिलेज भन्ने ठाउँमा आइपुगेका छौँ, गाईको गाउँमा। सो हेर्नु न गाइस कस्तो दामी है। यहाँतिर अब धेरै जस्तो अब ग्यास सिलिन्डर त युजै हुँदैन। ओ भाइ साहब, ओ भाइ साहब, भाइ साहब देखो भाइ क्या दामी के हो, दामी दामी दामी। पुरै पहिरोले त्यो लाइक कहाँ भत्किएर रहेछ होइन। को परको पहिरोको साइडतिर त कस्तो दामी देखेँ कि। सो हिमाल देखिरहेको छ गाइस, हिमाल हुन्छ होला, I hope so होइन। सो पाहाडीतिर चाहिँ पुरा त्यो हुन्छ नि, तल ढल्किरहेको रहेछ पुरा फगले गर्दा चाहिँ हिमाल ढाकिरहेको छ।
एकछिन टाइम ल्याप्स बनाएर।
सो गाइस फाइनल हामी लेते डाँडामा आइपुगेका छौँ। ओहो यहाँको रुखहरूको नजरै छुट्टै छ कि गाइस, हेर्नु पुरा धुपीको धुपको जस्तै लाग्यो, लाइक यो धुपको रुखै हो। ओके फाइनल गाइस हामी छोयो गाउँ भन्नेमा आइपुगेका छौँ, छोयो भिलेज। सो लेते कालो पानी, यहाँबाट चाहिँ सिधा गयो भने चाहिँ लेते कालो पानीमा पुग्ने रहेछ हामी चाहिँ। सो हामी चाहिँ लेते कालो पानीमा नभएर हामी चाहिँ अप्पर मुस्ताङको लागि हो। सो हामी चाहिँ यहाँबाटै हो अब। सो यहाँको स्थानीय बासिन्दाहरू पनि हजुरहरूले देख्न सक्नुहुन्छ। सो माउन्टेनको भ्युजहरू हजुर देख्न सक्नुहुन्छ माथि होइन, कस्तो चट्ट कस्तो छुट्टै क्या मिठो भ्यू आएको हेर्नु है। ओ भाइ झन् त्यो माथि हिमालको भाइ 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 दामी दामी दामी। ओके गाइस कस्तो मजाले यस्तो हुन्छ नि बिरानो ठाउँमा यसरी पिच भएको पक्की सडक र यस्तो दामी हुनु त धेरै ठुलो कुरा हो नि यार। सो गाइस फाइनली हामी मुस्ताङ आइपुगेका छौँ। अब हामी चाहिँ यहाँ बसेर चाहिँ खाना खान्छौँ है सर, मुस्ताङ मार्फामा। यहाँ चाहिँ सर अब चिसो त लास्ट बढिसकेको छ, चिसो हावाले गर्दा कान ढाक्नु पर्ने भयो। दोस्तहरू भ्लगमा आयो गर्दै है,
एकदम।
ओ या दोस्त यार भ्लगमा आयो गर्दै। फाइनली हामी मुस्ताङ आइपुग्यौँ यार मार्फामा। कस्तो फिलिङ भइरहेको छ दोस्त मार्फा आइपुगेर?
कपिराइट हानिदिन्छ यार तिमीले। अनि हाम्रो काको दोस्त
एकदम यार नाइस, एकदम।
कस्तो हावा चलेको है। सो हजुर देख्न सक्नुहुन्छ, लाइक हामी चाहिँ अहिले मार्फा, मुस्ताङको मार्फा भन्ने ठाउँमा आइपुगेका छौँ। सो यहाँतिर पुरा यसमा केही छैन। ओ भाइ यहाँ चाहिँ बस्न नआउने रहेछ, यहाँ बस्यो भने चाहिँ मान्छे खानै सकिने रहेछ नि त। ओ भाइ हो त्यो माथि चाहिँ के हो, कस्तो दामी एकछिन के हो यो चाहिँ, लाइक कस्तो मन्दिर मन्दिर टाइपको रहेछ। अब हामी खाना खानेछौँ अनि त्यसपछि खाना खाएर चाहिँ ओ मार्फा मार्फा भन्ने देखिरहेको छ। पक्नु है म हजुर देखाउँछु। मार्फा MARPHA Marpha. Finally Mustang आइपुग्यो गाइस। एक्साइटेड लेभल मेरो छुट्टै छ है गाइस। अनि थोरै चिचाएँ जोस् 15,000 रुपियाँ वसुल भयो क्या, लाइफ वसुल भयो मेरो लागि चाहिँ लास्टै होइन। यो मेरो बेस्ट डिसिजनै भन्छु, यस्तो ठाउँमा आइपुग्न लाइक मेरो ड्रिम प्लेस थियो नि त मुस्ताङ त मेरो। सो अब हामी चट्ट लगाएर हात धोएर अनि खाना खानेछौँ। अनि खाना खाएर चाहिँ त्यसपछि आज यहाँबाट चाहिँ हामी सिधै चल्छौँ होला। सो हामी चाहिँ होटेलको मार्फा मार्फा होटेल भनेर छौँ अहिले। सो हामी खाना खाएर चाहिँ अनि त्यसपछि चल्नेछौँ। फाइनली चाहिँ हामी यता मुस्ताङको यहाँ होटेलमा आइपुगेको छौँ होइन। यहाँ चाहिँ खानाको लागि लाइन भएर आएँ। सो फाइनल गाइस हामी चाहिँ खाना साना खाएर अब मानाङ मुस्ताङतिर। ल ल ल
हामी कता लाग्दैछौँ?
खाना कस्तो थियो भन न। खाना रेट गर्दा 10मा रेट गरिदियो 10। जस हाम्रो दोस्त क्रस दोस्तले चाहिँ 7 10मा 7 8 गरेको छ। जोस् एभरेज म पनि 7 दिन्छु।
म चाहिँ 10मा 10 दिन्छु है।
10मा 10। तर अचार ज्यादा थियो कि अरूभन्दा पनि अचार ज्यादा थियो। अचार चाहिँ भेराइटीको थियो कि,
हजुर।
ओभरअल दामी थियो।